साथीहरू, के तपाईँ पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ? यदि पढ्दै हुनुहुन्छ भने तपाईँले जान्नै पर्ने वाक्यहरू रहेका छन् जुन चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। र भन्ने हो भने हजुरलाई चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। र त्यसको साथसाथै यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि चाहिँ बिना टाइम वेस्ट भिडियोलाई चाहिँ स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ हाम्रो नेपालीमा रहेको छ म अहिले आउन सक्छु भनिन्छ भने हामीले यही वाक्यलाई कोरियनमा भन्नु पर्यो भने छिगुम वल्सु इसयो, छिगुम वल्सु इसयो भनेर भनिन्छ। अहिले आउन सक्छु भनेर हामीले नेपालीमा भनिन्छ भने त्यसैलाई कोरियनमा भन्नु पर्यो भने छिगुम ओल्सु इसयो भनेर भनिन्छ। छिगुम ओल्सु इसयो है त। र त्यसपछि हिजो के गर्नुभयो भनेर हामीले कसैलाई प्रश्न गर्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि अझै मुवा यसयो भनेर भनिन्छ। अझै मुवा यसयो है त। हिजो के गर्नुभयो भन्दाखेरि अझै मुवा यसयो भनेर भनिन्छ। र त्यसपछि आज तिमी राम्री देखिएकी छौ नि भनेर भन्नु पर्यो भने हामीले चाहिँ ओनोल नमो यप्पयो भनेर भन्न सकिन्छ। ओनोल नमो यप्पयो भनेको आज तिमी धेरै राम्री देखिएकी छौ नि भन्ने बुझिन्छ। र त्यसपछि हामीले नेपालीमा को हो यो भनेर भन्नु पर्यो भने को हो भन्ने प्रश्न गर्दाखेरि कोरियनमा चाहिँ हामीले नुगु यायो भनेर भनिन्छ। नुगु यायो भनेको को हो भन्ने बुझिन्छ। र त्यस्तै गरी मैले चाहिँ यो मेरो साथी हो भनेर भन्नु पर्यो भने छे छिङ्गु यायो भनेर भन्न सकिन्छ। मेरो साथी हो भन्दाखेरि छे छिङ्गु यायो, छे छिङ्गु यायो भनेको मेरो साथी हो। र त्यसपछि साह्रै क्युट भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि खुइय वायो भनेर भन्न सकिन्छ। खुइय वायो, खुइय वायो। मैले के भने मेरो पछि पछि प्रोनाउन्स गर्न नभुल्नुहोला, खुइय वायो है त। र त्यसपछि कसैले तपाईँलाई क्वेसन गर्यो, तपाईँको गर्लफ्रेन्ड छ भनेर क्वेसन गर्यो भने हामीले त्यसलाई कोरियनमा भन्दाखेरि यजा छिङ्गु इसयो भनेर भन्न सकिन्छ। यजा छिङ्गु यसयो भनेको तपाईँको गर्लफ्रेन्ड छ या तपाईँको केटी साथी छ भन्ने बुझिन्छ। यजा छिङ्गु इसयो। र त्यसपछि अब म तिमीलाई कल गर्न सक्छु भनेर भन्न पर्दा हामीले चाहिँ कोरियामा चाहिँ छन्वाहेदो थोयो भनेर भन्न सकिन्छ। छन्वाहेदो थोयो भनेको म तिमीलाई कल गर्न सक्छु भनेको हो। र त्यसपछि मलाई तपाईँको नम्बर दिनुहोस् न भनेर हामीले कसैसँग नम्बर माग्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि हिउँदे फोन बन्न छुसयो भनेर भन्न सकिन्छ। हिउँदे फोन बन्न छुसयो भनेको मलाई तपाईँको नम्बर दिनुहोस् न भन्ने बुझिन्छ। र त्यसपछि तपाईँलाई म सम्पर्क गर्नेछु भन्नु पर्दाखेरि हामीले कोरियनमा चाहिँ एल्ला खालगयो भनेको सम्पर्क गर्नेछु, फोन गर्नेछु भनेको हो। एल्ला खालगयो भनेको सम्पर्क गर्नेछु, फोन गर्नेछु भन्ने बुझिन्छ। र त्यसपछि अर्को छ म तपाईँको कलको प्रतीक्षामा हुनेछु भनेको कि म तपाईँको कलकै प्रतीक्षामा वेट गर्नेछु या प्रतीक्षामै हुनेछु भन्दाखेरि हामीले कोरियनमा भन्नु पर्यो भने एल्ला खिदारिल गयो भनेर भन्न सकिन्छ है त। के भन्नु रे? एल्ला खिदारिल गयो भन्न नि सकिन्छ, एल्ला खिदारिल गेयो भनेर पनि भन्न सकिन्छ। डाइरेक्ट एल्ला खिदारिल गेयो भन्न पनि सकिन्छ है त। र त्यसपछि मलाई कल गर्नुहोस् भनेर हजुरले भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ छन्वाहे छुसेयो भनेर भन्न सकिन्छ। मैले के भने छन्वाहे छुसेयो। हजुरले मैले जे भनिरहेको छु मेरो पछि पछि प्रोनाउन्स पनि गर्नुहोला, छन्वाहे छुसेयो है त। र त्यसपछि हामीलाई नेपालीमा मलाई म्यासेज गर्नुहोस् भन्नु पर्दाखेरि हामीले यही वाक्यलाई कोरियनमा भन्नु पर्यो भने मुन्जाए छुसेयो भनेर भनिन्छ। मलाई म्यासेज गर्नुहोस् भन्दाखेरि हामीले चाहिँ मुन्जाए छुसेयो भनेर भन्न सकिन्छ, मुन्जाए छुसेयो है त। र त्यसपछि तपाईँ फोनमा बोलिरहनु भएको छ, अब चाहिँ हजुरले हेलो भन्नु पर्यो भने हामीले कोरियन लेटरमा चाहिँ याबोसेयो भनेर भनिन्छ। फोनमा कुरा गर्दाखेरि हेलो भन्दाखेरि याबोसेयो भनेको हेलो भन्ने बुझिन्छ, कोरियनमा चाहिँ याबोसेयो भनिन्छ।
र त्यसपछि नेपालीमा चाहिँ म पछि कल गर्नेछु भनेर भन्नु पर्दाखेरि हामीले यही वाक्यलाई कोरियामा भन्नु पर्यो भने छेगा थासी खल्गयो भनेर भन्न सकिन्छ। छेगा थासी खल्कयो भन्न सकिन्छ। छेगा थासी खल्केयो, छेगा थासी खल्केयो है त। र त्यसपछि अर्को वाक्य कसरत गर्न सँगै जाने हो भनेर कसैलाई प्रश्न गर्नु पर्यो भने उन्दोङहार खाची खल्लेयो भनेर भन्न सकिन्छ। हामीले कोरियनमा चाहिँ उन्दोङहार खाची खाल्लेयो भनेर भन्न सकिन्छ। नेपालीमा कसरत गर्न सँगै जाने हो भन्दाखेरि कोरियनमा भन्नु पर्यो भने उन्दोङहार खाची खाल्लेयो भनेर भन्न सकिन्छ। मैले के भने उन्दोङहार खाची खाल्लेयो है त। र त्यसपछि अर्को वाक्य भनेको म अहिले फ्री छु भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियामा भन्दाखेरि नानुन छेगुम हाङ्गायो भनेर भन्न सकिन्छ। मैले के भने नानुन छिगुम हाङ्गाहेयो भनेको म अहिले फ्री छु भनेर भन्न सकिन्छ है त। हजुरलाई म अहिले फ्री छु भन्नु पर्यो भने कोरियनमा चाहिँ के भन्ने रे? नानुन छिगुम हाङ्गाहेयो भनेर भन्न सकिन्छ। र त्यसपछि नेपालीमा चाहिँ म त कस्तो डराएँ भनेर यही वाक्यलाई हामीले कोरियनमा भन्नु पर्यो भने नमु मुसवयो भनेको म त कस्तो डराएँ नि भनेर भन्न सकिन्छ। रहेको छ हामी सँगै बिहे गरौँ न भन्ने वाक्यमा चाहिँ हामीले यही वाक्यलाई कोरियनमा भन्नु पर्यो भने हामी बिहे गरौँ न भन्ने वाक्यलाई कोरियनमा भन्दा उरी खेरोन हाल्लेयो भनेको हामी सँगै बिहे गरौँ न, हामी बिहे गरौँ न भन्ने बुझिन्छ। उरी खेरोन हाल्लेयो, उरी खेरोन हाल्लेयो, उरी खेरोन हाल्लेयो भनेको हामी बिहे गरौँ न है त। र त्यसपछि अब हामीले यसलाई चाहिँ हुन्छ बिहे गरौँ भन्नु पर्यो भने उरी खेरोन हेयो भनेको हुन्छ बिहे गरौँ भन्ने बुझिन्छ। उरी खेरोन हेयो भनेको हुन्छ बिहे गरौँ है त। र त्यसपछि अर्को वाक्य भनेको म दुखी छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि नमु सुल्फयो भनेर भनिन्छ। म दुखी छु भन्ने वाक्यलाई कोरियनमा चाहिँ नमु सुल्फयो भनेर भनिन्छ। र त्यसपछि अर्को वाक्य लास्टै कमेडी भनेर भन्नु पर्यो भने लास्टै कमेडी भन्ने टाइपको क्वेसन चाहिँ हामीले गर्दाखेरि कोरियनमा चाहिँ छिन्चा उक्केयो भनेर भन्न सकिन्छ। छिन्चा उक्क्यायो भनेर भन्न सकिन्छ। मैले के भने छिन्चा उक्क्यायो भनेर भन्न सकिन्छ। र त्यसपछि म सपिङ गर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि सोफिङ हागो इसयो भनेर भन्न सकिन्छ। स्योफिङ हागो इसयो। मैले के भने स्योफिङ हागो इसयो है त। र त्यसपछि धेरै महँगो छ भनेर हामीले यही वाक्यलाई कोरियनमा भन्नु पर्यो भने नमो फिसायो, नमो फिसायो, नमो फिसायो भनेको धेरै महँगो छ भन्ने बुझिन्छ। र त्यसपछि अर्को नेपालीमा अझै सानो साइजको कपडा छ भनेर भन्नु पर्यो, सोध्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि थ छागुन साइजु इसयो भनेर सोध्न सकिन्छ। थ छागुन साइजु इसयो। मैले के भने थ छागुन साइजु इसयो भनेर सोध्न सकिन्छ। र त्यसै गरी हामीलाई चाहिँ अब ठुलो साइजको कपडा चाहियो भने हामीले फेरि ठुलो साइजको छ भनेर क्वेसन गर्नु पर्यो भने हामीले फेरि कोरियनमा भन्दाखेरि खुन साइजु इसयो, खुन साइजु इसयो भनेको ठुलो साइजको कपडा छ भनेर भन्न सकिन्छ। र त्यसपछि हामीलाई कपडा अलिकति मिलेन भन्नु पर्यो भने अलि मिलेन भन्दाखेरि कोरियनमा भन्दा छोगुम फुलफ्यानेयो भनेको अलि असहज भयो, अलि मिलेन भनेको हो। छोगुम फुलफ्यान हेयो भनेको अलि मिलेन, अलि सहज भएन भनेको हो। र त्यसपछि अर्को वाक्य अर्कै कलरको छ भनेर भन्नु पर्यो भने मलाई एउटा कलर देखाएको थियो, त्यो कलर मन परेन, मैले चाहिँ अर्कै कलरको छ भनेर पसलेलाई भन्नु पर्यो भने हामीले त्यसैलाई कोरियनमा भन्दाखेरि थारुन सेगी सयो भनेर भन्न सकिन्छ। थारुन सेगी सयो भनेको अर्कै कलरको छ र भनेर क्वेसन गर्न सकिन्छ। मैले के भने थारुन सेगी सयो है त। र त्यसपछि तपाईलाई कुनै कपडा मन पर्यो, तपाईले चाहिँ यो दिनुहोस् न भनेर क्वेसन गर्नु, क्वेसन भन्दा नि भन्नुभयो, यो दिनुहोस् भनेर भन्नुभयो भने हामीले त्यसैलाई कोरियनमा भन्दाखेरि इग छुसेयो भनेको यो दिनुहोस् भनेर भन्न सकिन्छ। इग छुसेयो भनेको यो दिनुहोस्, इग छुसेयो भनेको यो दिनुहोस्। र तपाईँ पसले हुनुहुन्छ, तपाईँकोबाट उसले सामान किनेर लग्यो र त्यसपछि तपाईँले भन्नु पर्यो फेरि आउँदै गर्नु है त भनेर भन्नु पर्यो भने हामीले चाहिँ नेपालीमा त्यही भनिन्छ भने कोरियनमा चाहिँ तो ओसेयो भनेर भन्न सकिन्छ। कोरियनमा चाहिँ तो ओसेयो भनेको फेरि आउँदै गर्नु है भनेर भन्न सकिन्छ, तो ओसेयो है त। र त्यसपछि अर्को वाक्य छ यहाँबाट टाढा छ है त। यहाँबाट टाढा छ भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ यगिएस मरयो, यगिएस मरयो भनेको यहाँबाट टाढा छ, यगिएस मरयो। र त्यसको उल्टो ठ्याक्कै नजिकै छ भन्नु पर्यो भने हामीले खुन्छए इसयो भनेर भनिन्छ। खुन्छए इसयो भनेको नजिकै छ भन्ने बुझिन्छ। र त्यसपछि तपाईँ कतै रेस्टुरेन्टमा जानुभयो, साथीभाइसँग चिकन र बियर खानुभयो, अब त्यसलाई नेपालीमा भन्नु पर्यो चिकन र बियर कस्तो छ भनेर भन्नु पर्यो भने हामीले त्यसैलाई कोरियनमा भन्दाखेरि छिमेग अत्तयो भनेर भन्न सकिन्छ। छि भनेको चिकन, मेग भनेको बियर, छिमेक भनेको चिकन र बियर, अत्तयो भनेको कस्तो छ, छिमेक अत्तयो भनेको चिकन र बियर कस्तो छ भनेको हो। र त्यसपछि हजुरलाई चाहिँ रक्सी पनि खाने हो भनेर कसैले क्वेसन गर्यो, साथीसँगै जानुभयो, साथीले चाहिँ हजुरलाई भन्यो, सोध्यो, त्यो भन्दाखेरि हामीले कोरियनमा भन्नु पर्यो भने सोजुदो मासिल्लेयो भनेको रक्सी पनि खाने हो र भनेको हो। सोजुदो मासिल्लेयो भनेको रक्सी पनि खाने हो र भनेको हो। र त्यसपछि अर्को नेपालीमा चाहिँ कति बजे भेटौँ भनेर हजुरलाई कसैले भन्यो भने त्यो बेलामा चाहिँ हामीले कोरियनमा भन्दाखेरि म्यात्सिए फोल्कायो भनेर भन्न सकिन्छ। म्यात्सिए फोल्कायो भनेको कति बजे भेटौँ भनेर भन्न सकिन्छ। मैले के भने म्यात्सिए फोल्कायो है त। र त्यसपछि तपाईँले उसको जवाफ दिनु पर्यो, 8 बजे भेटौँ भनेर भन्नु पर्यो भने एदलसिए फोल्कायो भनेर भन्न सकिन्छ। एदलसिए फोल्कायो भनेको 8 बजे भेटौँ भन्ने बुझिन्छ। एदलसिए फोल्कायो है त, एदलसिए फोल्कायो। छनछनही खाजुसेयो भनेर भन्न सकिन्छ। छनछनही खाजुसेयो भनेको बिस्तारै जानुहोस् भनेको हो। छनछनही खाजुसेयो है त, छनछनी खाजुसेयो भनेको बिस्तारै जानुहोस् भन्ने बुझिन्छ। र त्यसपछि तपाईँले कसैलाई टेक केयर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छोसिमी खासेयो भनेको टेक केयर भनेर भन्न सकिन्छ। छोसिमी खासेयो, मैले के भने छोसिमी खासेयो भनेको टेक केयर। र त्यसपछि अर्को वाक्य भनेको घर पुग्नुभयो भनेर हामीले कसैलाई क्वेसन गर्नु पर्यो भने छिबे थोछाखेसयो भनेर भन्न सकिन्छ। छिबे थोछाखेसयो भनेको घर पुग्नुभयो भनेको हो। छिबे थोछाखेसयो भनेको घर पुग्नुभयो भनेको हो। मैले गर्ने प्रोनाउन्सिएसनको पछि पछि हजुरले पनि प्रोनाउन्सिएसन गर्न नभुल्नुहोला है त। र त्यसपछि अर्को वाक्य रहेको छ, म तिमीलाई सधैँ सपोर्ट गर्नेछु, म तिम्रै साथमा हुनेछु भनेर भन्नु पर्यो भने हाङसाङ उङवन हेयो भनेर भन्न सकिन्छ। हाङसाङ उङवन हेयो, हाङसाङ उङवन हेयो। मैले के भने हाङसाङ उङवन हेयो भनेको म तिम्रै सपोर्टमा हुनेछु, म तिमीलाई नै सपोर्ट गर्नेछु भन्ने बुझिन्छ। हाङसाङ उङवन हेयो है त। र त्यसपछि म बिहानै उठ्छु भनेर मैले कोरियनमा चाहिँ भन्नु पर्यो भने आछिमे इरनायो भनेर भन्न सकिन्छ। बिहानै उठ्छु भन्ने वाक्यलाई कोरियनमा भन्दाखेरि आछिमे इरनायो भनेको बिहानै उठ्छु भनेको हो। र त्यसपछि म उठेर मुख धुन्छु भन्नु पर्यो भने मुख धुन्छु भन्ने वाक्यलाई कोरियनमा भन्दाखेरि सेसुरुल हेयो भन्ने बुझिन्छ। सेसुरुल हेयो भनेको मुख धुन्छु भनेको हो। सेसुरुल हेयो है त। र त्यसपछि नुहाउँछु भन्नु पर्यो भने हामीले कोरियन भाषामा भन्दाखेरि स्यावरुल हेयो भनेर भन्न सकिन्छ। स्यावरुल हेयो भनेको नुहाउँछु भन्ने बुझिन्छ।
है त। र त्यसपछि मैले कपडा लगाउँछु भन्नु पर्यो भने ओसुल इबयो भनेको कपडा लगाउँछु। ओसुल इबयो। मैले के भने? ओसुल इबयो। मैले गर्ने प्रत्येक प्रोनाउन्सिएसनको पछि तपाईले पनि प्रोनाउन्सिएसन गर्न नभुल्नुहोला। ओसुल इबयो भनेको कपडा लगाउँछु। र त्यसपछि मैले मेकअप गर्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि 화장을 해요 भनेर भन्न सकिन्छ। 화장을 해요 भनेको मेकअप गर्छु है त। 화장을 해요। र त्यसपछि अनि बिहानको खाजा खान्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि 아침을 먹어요 भनेको बिहानको खाजा खान्छु। 아침을 먹어요 बिहानको खाजा खान्छु या खाना खान्छु दुइटै बुझिन्छ। 아침을 먹어요 है त। र त्यसपछि अर्को वाक्य चाहिँ काम गर्न जान्छु भनेर भन्नु पर्यो भने इरार खायो भनेर भन्न सकिन्छ। मैले के भने? इरार खायो है त। इरार खायो भनेको काम गर्न जान्छु भन्ने बुझिन्छ। र त्यसपछि कफी पिउँछु भन्नु पर्यो भने यही वाक्यलाई हामीले कोरियनमा भन्दाखेरि खफिरुल मास्यायो भनेर भनिन्छ। कफी पिउँछु भन्दाखेरि खफिरुल मास्यायो भनेको कफी पिउँछु भन्ने बुझिन्छ। र त्यसपछि पढ्छु भनेर भन्नु पर्यो। पढ्छु भन्नु पर्यो भने खङ्बु हेयो भनेर भनिन्छ। खङ्बु हेयो, खङ्बु हेयो है त। र त्यसपछि अर्को छ दिउँसोको खाजा खान्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ छम्सिमुल मगयो भन्न सकिन्छ। छम्सिमुल मगयो भनेको दिउँसोको खाजा खान्छु भन्ने बुझिन्छ। र त्यसपछि अब घर जान्छु भन्नु पर्यो भने हामीले सिधै छिबे खायो, छिबे खाम्निदा भनेर भन्न सकिन्छ। छिबे खायो या छिबे खाम्निदा भनेर भन्न सकिन्छ। र त्यसपछि म चाहिँ जुत्ता लगाउँछु भनेर भन्नु पर्यो भने सिम्पल सिनबारुल सिनयो भनेर भन्न सकिन्छ। सिनबारुल सिनयो भनेको जुत्ता लगाउँछु भनेर भनिन्छ है त। सिनबारुल सिनयो। र त्यसपछि मैले जुत्ता खोल्छु या जुत्ता फुकाल्छु भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि सिनबारुल फजयो, सिनबारुल फसयो भन्ने बुझिन्छ। सिनबारुल फसयो भनेको मैले चाहिँ जुत्ता खोल्छु भनेको हो। र त्यसपछि मैले खाजा खान्छु, स्न्याक्स खान्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि खान्सिगुल मगयो भनेको स्न्याक्स खान्छु, खाजा खान्छु भन्ने बुझिन्छ। खान्सिक भनेको खाजा नै हो। खान्सिगुल मगयो भनेको स्न्याक्स खान्छु या खाजा खान्छु भन्ने बुझिन्छ। र त्यसपछि मैले चाहिँ किताब पढ्छु भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ छेगुल इल्गयो भनेको कोरियन पढ्छु, सरी किताब पढ्छु भनेको हो। छेगुल इल्गयो, छेगुल इल्गयो भनेको किताब पढ्छु भनेको हो भन्नु पर्यो भने हामीले नेपालीमा चाहिँ मलाई अलिकति तरकारी दिनुस् न भन्नु पर्यो भने कोरियनमा भन्नु पर्दाखेरि फान्छान थ छुसेयो भनेर भनिन्छ। फान्छान थ छुसेयो। फान्छान भन्ने बित्तिकै तरकारी, साइड डिस तरकारीको चाहिँ हामीले प्रकार भन्ने बुझिन्छ है त। मलाई अलिकति डिस ल्याइदिनुस् या तरकारीको प्रकार ल्याइदिनुस् न भन्नु पर्यो भने फान्छान थ छुसेयो भनेर भनिन्छ। र त्यसपछि हजुरलाई चाहिँ अब खानामा काँक्रोहरू ल्याइदियो, काँक्रो चाहिँ निकालिदिनुस् न भन्नु पर्यो है त। काँक्रो चाहिँ निकालिदिनुस् न भन्नु पर्यो भने ओइ ओइ पेगो छुसेयो भनेर भनिन्छ। मैले के भने? ओइ पेगो छुसेयो है त। काँक्रो मात्रै निकालिदिनुस् न भन्नु पर्यो भने ओइ पेगो छुसेयो भनेर भनिन्छ। र त्यसपछि मलाई प्लेट दिनुस् न भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि आप छप्सी छुसेयो भनेर भनिन्छ। मलाई प्लेट दिनुस् न भन्नु पर्यो भने आप छप्सी छुसेयो भनेर भनिन्छ है त। र त्यसपछि अर्को म यस्तो पिरो खाना खान सक्दिनँ भन्नु पर्यो भने यसलाई कोरियनमा भन्दाखेरि मेउन ख मोत मगयो, मेउन ख मोत मगयो। मैले के भने? मेउन ख मोत मगयो भनेको म यस्तो पिरो खाना खान सक्दिनँ भनेको हो। र त्यसपछि अर्को भन्नु जस्तै मलाई पिरो नभएको खाना बनाइदिनुस् भन्नु पर्यो भने हामीले के भन्नु पर्यो? मान मेप्के मान्दुर छुसेयो।
मलाई चाहिँ पिरो नभएको खाना मात्रै बनाइदिनुहोस् भन्दाखेरि मान मेप्के मान्दुर छुसेयो भनेर भन्न सकिन्छ। मैले के भने मान मेप्के मान्दुर छुसेयो भनेर भन्न सकिन्छ। र त्यसपछि तपाईँ रेस्टुरेन्टमा हुनुहुन्छ, तपाईँलाई त्यो वेटरले चाहिँ खानाको स्वाद लिनुहोस् हैन, इन्जोय गर्नुहोस् भनेर भन्यो भने त्यसलाई चाहिँ कोरियनमा भन्दाखेरि मासिक्के छुसेयो भनेर भनिन्छ। मासिक्के छुसेयो या थुसेयो है त, मासिक्के थुसेयो है, मासिक्के थुसेयो भन्न सकिन्छ है त। पहिलाकोमा चाहिँ अलिकति मिस्टेक भएछ साथीहरू। मासिक्के थुसेयो, खानाको स्वाद लिनुहोस् भन्दा मासिक्के थुसेयो भनेर भनिन्छ। र त्यसपछि अझै प्लिज भन्दाखेरि हामीले कोरियनमा भन्नु पर्यो भने थ छुसेयो, थ छुसेयो भनेर भनिन्छ। अझै प्लिज भन्दाखेरि अझै थपिदिनुहोस् या अझै प्लिज भन्नु पर्यो भने थ छुसेयो भनेको अझै भनेर भनिन्छ। र त्यसपछि मलाई चाहिँ मन पर्दैन भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि सिरयो भनेर भनिन्छ। मलाई मन पर्दैन भन्ने वाक्यलाई कोरियनमा भन्नु पर्दाखेरि सिरयो भनेर भनिन्छ। र त्यसपछि सँगै गरौँ भनेर भन्ने वाक्यलाई चाहिँ हामीले कोरियनमा भन्नु पर्यो भने खाछि हेयो भनेर भनिन्छ। सँगै गरौँ, यो काम सँगै गरौँ न त भन्ने कुरा गर्दाखेरि खाछि हेयो भनेर भन्न सकिन्छ। मैले के भने खाछि हेयो है। र त्यसपछि हामी कहाँ भेटौँ भनेर प्रश्न गर्दाखेरि कोरियनमा भन्नु पर्यो भने अदिएस मान्नालकायो भनेर भनिन्छ। अदिएस मान्नालकायो, हामी कहाँ भेटौँ है त। र त्यसपछि म अहिले बिजी छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छिगुम फाप्पायो, म अहिले बिजी छु, छिगुम फाप्पायो भनेर भन्न सकिन्छ। र त्यसपछि नेपालीमा छिटो गर्नुहोस् है भनेर भन्नु पर्यो, छिटो गर्नु है भनेर भनिन्छ नि, हामीले यसलाई चाहिँ कोरियनमा भन्नु पर्यो भने पाल्लिए छुसेयो भनेर भन्न सकिन्छ। छिटो गर्नुहोस् है भन्नु पर्यो भने पाल्लिए छुसेयो। मेरो पछि पछि हजुरले पनि प्रोनाउन्स गर्न नभुल्नुहोला, पाल्लिए छुसेयो। र त्यसपछि रोक्नुहोस् भनेर भन्नु पर्यो, रोक्नुहोस् भनेर भन्नु पर्यो भने खुमान हाँसेयो भनेर भनिन्छ। रोक्नुहोस् भन्नु पर्यो भने खुमान हाँसेयो, खुमान हाँसेयो है त। र त्यसपछि के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने हामीले कोरियन वाक्यमा भन्दाखेरि म हागो इसयो, के गर्दै हुनुहुन्छ, म हागो इसयो। मैले के भने मुह हागो इसयो, के गर्दै हुनुहुन्छ है त। र त्यसपछि एकदमै हल्ला छ है त, एकदमै हल्ला छ भन्नु पर्यो भने मान्ने सिक्कुरवयो, मान्ने सिक्कुरवयो है त, मान्ने सिक्कुरवयो भनेको धेरै हल्ला छ भनेर भनिन्छ। र त्यसपछि हामीले चाहिँ कसैलाई एकदमै सावधानी हुनु है, एकदमै होसियार हुनु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छोसिम हाँसेयो भनेर भनिन्छ। छोसिम हाँसेयो भनेको एकदमै होसियार हुनुहोस् है भनेर भनेको हो। र त्यसपछि मलाई पनि सिकाइदिनुहोस् न भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि खारुछ्य छुसेयो भनेर भनिन्छ। हामीले कोरियनमा चाहिँ खारुछ्य छुसेयो भनेर भनिन्छ। मलाई पनि सिकाइदिनुहोस् न भन्दाखेरि खारुछ्य छुसेयो भनेर भनिन्छ। र त्यसपछि म फेरि खान चाहन्छु है त, म फेरि खान चाहन्छु भन्नु पर्यो भने हामीले चाहिँ फेरि के भन्नु पर्यो, तो मक्को सिफयो भनेको फेरि खान चाहन्छु, फेरि खान मन लाग्यो भनेर भन्न सकिन्छ। र त्यसपछि हजुरलाई चाहिँ that's right, सही हो भनेर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि ने माजायो भन्न पनि सकिन्छ र माजायो भन्न पनि सकिन्छ। माजायो भनेको ठिक, सही हो भन्ने बुझिन्छ। र त्यसपछि ग्रेट भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि थेदान हेयो भनेर भन्न सकिन्छ। ग्रेट भनेको थेदान हेयो, थेदान हेयो है त। र हामीले कसैलाई सोध्नु पर्यो तपाईसँग समय छ भनेर सोध्नु पर्यो भने हामीले सिधै सिगानी सयो भनेर भन्न सकिन्छ। सिगानी सयो भनेर भन्न सकिन्छ। कता छौ भन्नु पर्यो भने नेपाली वाक्यमा चाहिँ हामीले कता छौ भनिन्छ भने कोरियन वाक्यमा भन्नु पर्दाखेरि अदि हेयो भनिन्छ है त।
के भनिन्छ अरे? अदिएयो भनेको कता छौ भनिन्छ। नेपालीमा कता छौ भन्नु पर्यो भने कोरियन भाषामा चाहिँ अदिएयो भनिन्छ है। र त्यसपछि अब हामीले कसैलाई कता बस्छौ भन्नु पर्यो भने त्यो बेलामा चाहिँ अदि सारायो, अदि सारायो भनिन्छ है त। कता बस्छौ भन्नु पर्यो भने अदि सारायो भनिन्छ। र त्यसपछि मलाई थाहा छैन भन्नु पर्यो भने हामीले कोरियनमा भन्नु पर्दाखेरि मोरुगेस्सयो, मलाई थाहा छैन। मोरुगेस्सयो भनेको मलाई थाहा छैन। र त्यसपछि अर्को नेपालीमा छ हाम्रो यो गाह्रो छ है त। यो अब गाह्रो छ भन्नु पर्यो भने अर्यवयो, कोरियन लेटरमा चाहिँ अर्यवयो भनिन्छ है त। यो गाह्रो छ भन्नु पर्यो भने अर्यवयो भनिन्छ। र त्यसपछि तपाईँले कसैलाई सोध्नु पर्यो कति वर्षको हुनुभयो भनेर सोध्नु पर्यो भने हामीले चाहिँ कोरियनमा भन्दाखेरि म्याथसारिसेयो, म्याथसारिसेयो, कति वर्षको हुनुभयो, म्याथसारिसेयो है त। र त्यसपछि नेपालीमा यो के हो नि भन्छौँ भने कोरियनमा चाहिँ त्यसैलाई भन्नु पर्यो भने इगे मययो, इगे मययो भनिन्छ। यो के हो नि भन्नु पर्यो भने कोरियनमा भन्दा इगे मययो भनिन्छ। मेरो पछि पछि हजुरले पनि प्र्याक्टिस गर्न नभुल्नु होला है साथीहरू। र त्यसपछि अर्को छ यहाँ जान मन छ भन्यो भने अब हामीले के भन्नु पर्यो? यगिए खागो सिफयो, यहाँ जान चाहन्छु या मलाई मन छ भन्दाखेरि यगिए खागो सिफयो, यहाँ चाहिँ म जान चाहन्छु र जाने मन छ भन्ने बुझिन्छ है। यगिए खागो सिफयो। र त्यसपछि के खाने हो भन्नु पर्यो भने हामी रेस्टुरेन्टमा गयौँ या कतै गयौँ, साथीलाई सोध्नु पर्यो के खाने हो भनेर हामीले नेपालीमा भन्छौँ भने त्यही कुरालाई हामीले कोरियनमा भन्नु पर्यो भने मुह मगुल्लेयो, मुह मगुल्लेयो, के खाने हो भनेर चाहिँ हामीले क्वेसन गर्न सकिन्छ। र त्यसपछि अब कसैले मलाई चाहिँ सहयोग गरिदिनुहोस् न भन्नु पर्यो भने त्यो बेलामा चाहिँ कोरियन लेटरमा थोवा छुसेयो भनेको सहयोग गरिदिनुहोस् भन्ने बुझिन्छ। मेरो पछाडि भन्नु होला है त, थोवा छुसेयो भनेको सहयोग गर्नुहोस् भन्ने बुझिन्छ। र त्यसपछि हजुरले अब कसैलाई have a good day भन्नु पर्यो भने हामीले कोरियनमा भन्नु पर्दाखेरि छौन हारु फोनेसेयो, छौन हारु फोनेसेयो भनेर भनिन्छ। Have a good day भन्नु पर्यो भने छौन हारु फोनेसेयो भनेर भनिन्छ। मेरो पछाडि हजुरले प्र्याक्टिस गर्न चाहिँ नभुल्नुहोला। मैले भनिरहेको अर्डरलाई चाहिँ हजुरले फेरि मेरो पछि पछि भन्न नभुल्नुहोला। र त्यसपछि अर्को भनेको तपाईँको नाम के हो भन्नु पर्यो भने हामीले कोरियन लेटरमा भन्दाखेरि इरुमी अथके थोइसेयो भनिन्छ। इरुमी अतखे थोइसेयो भनेर भनिन्छ। तपाईँको नाम के हो भन्नु पर्दाखेरि इरुमी मययो पनि भनिन्छ भने अर्को इरुमी अथखे थोइसेयो भनेर पनि भनिन्छ। र त्यसपछि अब हजुरलाई कसैले तपाईँको नाम के हो भनेर सोधेपछि तपाईँले त्यसको एन्सर दिनु पर्यो भने छे इरुमुन, छे इरुमुन कमल इम्निदा। अब मेरो नाम चाहिँ कमल हो भनेर मैले भने तपाईँले चाहिँ के भन्नु पर्यो? छे इरुमुन विशाल इम्निदा, छे इरुमुन अनिता इम्निदा, हैन? हजुरलाई चाहिँ के भन्न मन लाग्छ त्यसरी नै भन्न सक्नुहुन्छ। हजुरले बुझिसक्नुभयो होला। र त्यसपछि हजुरलाई चाहिँ फेरि एकचोटि भनिदिनुस् न भनेर कसैले आग्रह गर्छ या कसैले भन्छ भने त्यो बेलामा हामीले कोरियन लेटरमा चाहिँ थासी हानबान मालसुमे छुसेयो भनेर भनिन्छ। थासी हानबान मालसुमे छुसेयो। फेरि एकचोटि भनिदिनुहोस् न भन्दाखेरि थासी हानबान मालसुमे छुसेयो। मैले जे जति भनिरहेको छु मेरो पछाडि प्र्याक्टिस गर्न चाहिँ नभुल्नुहोला। र त्यसपछि अर्को भनेको छ नेपाली वर्डमा सुन्नुहोस् न भनियो भने हामीले कोरियन वर्डमा भन्दाखेरि छगियो भनेर भनिन्छ। कोरियनमा चाहिँ छगियो भनिन्छ भने नेपालीमा सुन्नुहोस् त, सुन्नुहोस् न भनेर भनिन्छ है त। त्यसपछि अर्को चाहिँ हामीले अब कसैलाई सोध्नु पर्यो यहाँ टोयलेट कता छ भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि 화장실이 어디에 있어요, 화장실이 어디에 있어요 भनेर सोध्न सकिन्छ। टोयलेट कता छ भन्दाखेरि 화장실이 어디에 있어요 भनेर सोध्न सकिन्छ।
र हजुरलाई कसैले किन भनेर क्वेसन गर्यो है त, किन भनेर क्वेसन गर्दाखेरि हामीले त्यो कोरियन लेटरमा चाहिँ ओयो ओयो भनेर भनिन्छ। मैले के भने ओयो भनेर भनिन्छ। यो चाहिँ नेपालीमा किन र कोरियनमा चाहिँ ओयो भनेर भनिन्छ। त्यसपछि नेपालीमा हामी कहाँ जाने है त, हामी कहाँ जाने भनेर नेपालीमा भनिन्छ भने कोरियनमा हामीले यसलाई भन्नुपर्दाखेरि यगिगा अदिययो, यगिगा अदिययो। मैले के भनिरहेको छु, मेरो पछि पछि भन्न नबिर्सिनु होला, यगिगा अदिययो। र त्यसपछि अर्को वाक्य छ रमाइलो भयो है भनेर हामीले कुरा गर्दाखेरि नेपालीमा चाहिँ रमाइलो भयो है भन्दाखेरि कोरियनमा भन्नु पर्यो भने छेमिसयो ने छेमिसयो, रमाइलो भयो है भनेर बुझिन्छ। मैले के भने छेमिसयो है त। र त्यसपछि हामी साथीभाइ छुट्टिनु पर्यो, सी you again भन्नु पर्यो भने फेरि त्यसलाई कोरियन लेटरमा भन्दाखेरि के भनिन्छ, उरी तो फुआयो, उरी तो फुआयो भनेर भनिन्छ। मेरो पछि पछि हजुरले उच्चारण गर्न नभुल्नुहोला, उरी तो फुआयो है त। र त्यसपछि अर्को छ म बिरामी छु भन्नु पर्यो भने आफायो भन्न पनि सकिन्छ हैन। त्यसपछि छनुन नमु आफायो भनेर पनि भन्न सकिन्छ। यसमा डाइरेक्ट आफायो भन्न पनि सकिन्छ म बिरामी छु भन्दाखेरि है त। र त्यसपछि अब तपाईलाई कसैले चाहिँ बिरामी नहुनुहोस् भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि आफुजी मासेयो भनेर भनिन्छ। के भने साथीहरू, जस्तै हामीले बिरामी नहुनुहोस् भनेर नेपालीमा भन्छौँ भने हामीले कोरियनमा त्यसैलाई भन्दाखेरि आफुजी मासेयो भनेर भनिन्छ है त। त्यसपछि सुत्नुभयो भनेर क्वेसन गर्नु पर्यो भने त्यो बेलामा हामीले के भन्न सकिन्छ भन्दा छालजासयो भन्न सकिन्छ। छालजासयो भनेको सुत्नुभयो भनेर भन्न सकिन्छ। र त्यसपछि आहा कति राम्री भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ नमुयाप्पयो है त, नमुयाप्पयो कति राम्री भनेर बुझिन्छ है त। आहा कति राम्री भन्नु पर्यो भने नमुयाप्पयो भनेर भनिन्छ। र त्यसपछि कति सुन्दर भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि आरुमदावसयो, आरुमदावसयो भनेको चाहिँ कति राम्री भनेर भनिन्छ है त। अब कसैलाई I love you भन्नु पर्यो है त, हजुरले कसैलाई I love you भन्नु पर्यो या अरूले कसैलाई I love you भन्नु पर्यो भने त्यसमा चाहिँ हामीले कोरियन लेटरमा भन्दाखेरि साराङहेयो भनेर भनिन्छ। I love you भन्दाखेरि साराङहेयो भनेर भनिन्छ है त। म तिमीलाई माया गर्छु भन्दा कोरियनमा भन्ने के रे, साराङहेयो है त। र त्यसपछि तपाईलाई साराङहेयो कसैले भन्यो भने म माया गर्छु तिमीलाई चाहिँ म माया गर्छु भन्दाखेरि त्यसको हामीले रिप्लाई दिनु पर्यो है त। I love you to भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि छदो साराङहेयो, छदो साराङहेयो भनेर भनिन्छ। मैले के भने छदो साराङहेयो भनेर भनिन्छ है त। र त्यसपछि एक मिनेट है भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छामसिमान्यो भनेर भनिन्छ। एक मिनेट है भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छामसिमान्यो, छामसिमान्यो भनेर भनिन्छ। र त्यसपछि कृपया प्लिज भन्दाखेरि हामीले कोरियनमा भन्दाखेरि छेबार्यो भनेर भनिन्छ है त। छेबार्यो है, मैले के भने छेबार्यो, मेरो पछि पछि भन्नुहोला। र त्यसपछि अर्को भनेको छ चेक गरिदिनुहोस् न, प्लिज चेक गरिदिनुहोस् भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि ख्यसानहे छुसेयो, ख्यसाने छुसेयो भनेर भनिन्छ। ख्यसानहे छुसेयो भनेको चेक प्लिज भन्ने बुझिन्छ। र त्यसपछि हामीले कतै गयौँ, खाना खायौँ, त्यसको चाहिँ हामीले बिल माग्यौँ, बिल प्लिज भनेर भनिन्छ नि, त्यो चाहिँ हामीले कोरियनमा भन्नु पर्यो भने एङसुजुङ छुसेयो, एङसुजुङ छुसेयो भनेको बिल प्लिज भनेर भनिन्छ है त। एङसुजुङ छुसेयो है। र त्यसपछि हामी कतै गयौँ, लामो समयसम्म भेट भएको थिएनौँ, एक्कासी भेट भयो है। त्यसपछि हामीले उसलाई भन्नु पर्यो लामो समय भयो है नदेखेको भनेर भन्दाखेरि हामीले कोरियन लेटरमा ओरेन मानियो भनेर भनिन्छ। हामीले कोरियन लेटरमा चाहिँ ओरेन मानी एयो भनेर भनिन्छ भने नेपालीमा लामो समय भयो है नदेखेको भन्ने बुझिन्छ। र त्यसपछि हजुरले कसैलाई कति समय भयो नि भनेर सोध्नु पर्यो है, कति समय भयो भनेर सोध्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि म्याथ सिन खायो भनेर भनिन्छ है त। हामीले कोरियनमा भन्दाखेरि म्याथ सिन खायो। मेरो पछि पछि हजुरले पनि भन्न नभुल्नुहोला, म्याथ सिन खायो है त, कति समय भयो भनेर बुझिन्छ। र त्यसपछि सी you later भन्नु पर्यो भने हामीले चाहिँ कोरियनमा भन्दाखेरि नाजुङे फुआयो भनेर भनिन्छ। कोरियन लेटरमा चाहिँ नाजुङे फुआयो भनेर भनिन्छ। र त्यसपछि हजुरले कसैलाई चाहिँ धन्यवाद भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि खोमाप सुम्निदा हैन, खाम्सा आम्निदा भनेर भनिन्छ। धन्यवाद टक्राउनु पर्यो भने खोमाप सुम्निदा, खाम्सा आम्निदा भनेर भन्न सकिन्छ। र त्यसपछि अब हजुरलाई कसैले धन्यवाद भन्यो भने हजुरले you're welcome भन्नु पर्यो है त। You're welcome भन्नु पर्यो भने कोरियनमा चाहिँ हामीले छनमान एयो भनेर भनिन्छ। छनमान एयो भनेर भनिन्छ। छनमान एयो भनेको you're welcome भनेको हो। र त्यसपछि अर्को भनेको जस्तै नेपालीमा मलाई हग गर न भन्ने वाक्यलाई चाहिँ हामीले कोरियनमा भन्दाखेरि आनाछुसेयो भनेर बुझिन्छ। मलाई हग गर न भन्ने नेपाली वाक्यलाई कोरियनमा भन्नुपर्दा आनाछुसेयो भनेर भनिन्छ है त। र त्यसपछि मैले केही कुरालाई गर्न चाहन्छु, मलाई चाहिँ गर्न मन छ भन्ने वाक्यलाई कोरियनमा भन्दाखेरि हागो सिफयो भनेको चाहिँ गर्न चाहन्छु या गर्न मन छ भन्ने बुझिन्छ। हागो सिफयो है त। र त्यसपछि मलाई पानीको आवाज मनपर्छ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि फिस्सोरिगा छुवायो, फिस्सोरिगा छुवायो भनेर भनिन्छ है। फिस्सोरिगा छुवायो भनेर बुझिन्छ। मलाई पानीको आवाज मनपर्छ है त। र त्यसपछि अनि आजको मौसम राम्रो छ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि ओनोल नाल्सिगा छुवायो भनेर भनिन्छ। ओनोल नाल्सिगा छुवायो भनेर भनिन्छ है त। र त्यसपछि मलाई चाहिँ घाम मनपर्छ भनेर भन्नु पर्यो भने अब हेत्सारी छुवायो भनेर भनिन्छ। हेत्सारी छुवायो भनेर भनिन्छ। मैले के भने हेत्सारी छुवायो भनेर भनिन्छ है त। र त्यसपछि हजुरले कसैलाई म यहाँ बस्न सक्छु भनेर भन्नुभयो। अब तपाईँ बाटोमा हिँड्दै गर्दा कतै पार्कमा साथी बसिरहेको छ या अरू अननोन मान्छे बसिरहेको छ भने उसलाई चाहिँ हजुरले पर्मिसन लिनुभयो, म यहाँ बस्न सक्छु भनेर भन्नुभयो भने हामीले कोरियनमा भन्दाखेरि यगी यगी आनादो दोयो भनेर भन्न सकिन्छ। यगी आनादो दयो भनेर भन्न सकिन्छ। मैले के भने यगी आनादो दयो भनेर भन्न सकिन्छ। र त्यसपछि त्यो मान्छेले तपाईँलाई हुन्छ यहाँ बस्नुहोस् भन्यो भने त्यो बेलामा चाहिँ हामीले कोरियनमा के भन्नु पर्यो, ने यगी आन्जुसेयो, ने यगी आन्जुसेयो, हुन्छ यहाँ बस्नुहोस् भनेर भन्न सकिन्छ। र त्यसपछि अर्को म हजुरलाई के दिन सक्छु भनेर भन्नु पर्यो भने हामीले कोरियन वाक्यमा भन्दाखेरि मुह थुरिल्कायो, मुह थुरिल्कायो, म हजुरलाई के दिन सक्छु भनेर भन्न सकिन्छ। र त्यसपछि मलाई अलिकति पानी दिनुस् न भनेर हामीले भन्नु पर्यो भने कोरियन वाक्यमा चाहिँ यगी यगी मुरुल चोम छुसेयो, यगी मुरुल चोम छुसेयो भनेर भन्न सकिन्छ। यगी मुरुल चोम छुसेयो है त, मलाई अलिकति पानी दिनुस् न। मेरो पछि पछि हजुरले पनि प्र्याक्टिस गर्न नभुल्नुहोला। साइकल चढ्छु भन्नु पर्यो भने हामीले यही वाक्यलाई चाहिँ कोरियनमा भन्दाखेरि छाजङ्गरुल थायो भनेर भन्न सकिन्छ। साइकल चढ्छु भन्दाखेरि छाजङ्गरुल थायो भनेको साइकल चढ्छु भनेको हो है त, छाजङ्गरुल थायो। र त्यसपछि मैले गीत सुन्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि उमागुल थुरायो भनेर भन्न सकिन्छ। उमागुल थुरायो भनेको गीत सुन्छु भनेको हो।
र त्यसपछि अर्को वाक्य मैले कसरत गर्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ उन्दोङुल हेयो भनेको कसरत गर्छु भन्ने बुझिन्छ। उन्दोङुल हेयो, मैले के भने उन्दोङुल हेयो है त। र त्यसपछि हजुरले चाहिँ हिँडडुल गर्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि सान्छेघेयो भनेर भन्न सकिन्छ। सान्छेघेयो भनेको हिँडडुल गर्छु है त, बिहानमा चाहिँ हिँडडुल गर्ने बुझिन्छ है सान्छेघेयो भनेको। र त्यसपछि मैले अर्को वाक्य कपडा धुन्छु भनेर भन्नु पर्यो भने यो वाक्यलाई कोरियनमा चाहिँ पाल्लेरुल हेयो भनेको कपडा धुन्छु भनेको हो। पाल्लेरुल हेयो, पाल्लेरुल हेयो। र त्यसपछि अर्को वाक्य छ मैले कपडा सुकाउँछु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि ओसुल खरायो भनेको कपडा सुकाउँछु भनेको हो। ओसुल खरायो भनेको कपडा सुकाउँछु भन्ने बुझिन्छ। र त्यसपछि अर्को वाक्य रहेको छ मैले भाँडा धुन्छु भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि सलगजी हेयो भनेर भनिन्छ। सलगजी हेयो भनेको भाँडा धुन्छु भनेको हो। मैले के भने सलगजी हेयो है त। मैले गर्ने प्रोनाउन्सको पछि हजुरले पनि प्रोनाउन्स गर्न नभुल्नुहोला। र त्यसपछि अर्को वाक्य रहेको छ धुलो झार्छु या धुलोलाई चाहिँ सोर्छु भन्नु पर्यो भने मन्जिरुल थरयो भनेको हाम्रो चाहिँ के हो, नेपालीमा धुलो झार्छु भनेको हो भने कोरियनमा चाहिँ मन्जिरुल थरयो भनिन्छ, मन्जिरुल थरयो। र त्यसपछि बेलुकाको खाना बनाउँछु भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्नु पर्दाखेरि छन्याग सिक्सारुल मान्दुरयो भनेर भन्न सकिन्छ। छन्याग सिक्सारुल मान्दुरयो भनेको बेलुकाको खाना बनाउँछु भनेको हो। छन्याग सिक्सारुल मान्दुरयो, छन्याग सिक्सारुल मान्दुरयो भनेको बेलुकाको खाना बनाउँछु भनेको हो। र त्यसपछि अर्को वाक्य भनेको सुत्न जान्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छार खायो भनेको सुत्न जान्छु भनेको हो। छार खायो है त, सुत्न जान्छु भनेको, सुत्न जान्छु भनेको चाहिँ छार खायो है। र त्यसपछि म सुत्छु भन्नु पर्यो भने छामुल छायो भनेर भनिन्छ। सुत्छु भन्दाखेरि छामुल छायो, छामुल छायो। र त्यसपछि हजुरले चाहिँ बिस्तारा मिलाउँछु भन्नु पर्यो भने सिधै छिम्देरुल छङ्निहेयो भनेर भन्न सकिन्छ। छिम्देरुल छङ्निहेयो भनेको बिस्तारा मिलाउँछु, छिम्देरुल छङ्निहेयो है त। र त्यसपछि पानी पिउँछु भनेर भन्नु पर्यो भने मुरुल मास्यायो भनेर भनिन्छ। मुरुल मास्यायो भनेको नेपालीमा पानी पिउँछु भन्ने बुझिन्छ। र त्यसपछि तपाईलाई चाहिँ मैले पार्ट टाइम जब गर्छु भनेर भन्नु पर्यो भने आरुबाइथु हार खायो भनेर भन्न सकिन्छ। पार्ट टाइम जब गर्न जान्छु भनेको चाहिँ हो है। आरुबाइथु हार खायो भनेको पार्ट टाइम जब गर्न जान्छु, पार्ट टाइम जब चाहिँ गर्न जान्छु। आरुबाइथु हार खायो, आरुबाइथु हार खायो। र त्यसपछि अर्को वाक्य रहेको छ गाडी चलाउँछु भनेर भन्नु पर्यो भने हामीले चाहिँ कोरियनमा चाहिँ उन्जन हेयो भनेको गाडी चलाउँछु भन्ने बुझिन्छ। उन्जन हेयो भनेको गाडी चलाउँछु है त। उन्जन हेयो भनेको चाहिँ गाडी चलाउँछु। र त्यसपछि अर्को वाक्य मैले चाहिँ हात धुन्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि सोनुल सिसयो भनेको हात धुन्छु भनेर भन्नु मिल्छ। सोनुल सिसयो भनेको हात धुन्छु भनेको हो। र त्यसपछि तपाईले चाहिँ नेपालीमा गृह कार्य गर्छु भनेर भन्नुभयो भने यही वाक्यलाई हामीले कोरियनमा भन्नु पर्यो भने सुक्चेरुल हेयो, सुक्चेरुल हेयो। मैले के भने सुक्चेरुल हेयो भनेको गृह कार्य गर्छु भनेको हो। र त्यसपछि तपाईले चाहिँ सपिङ गर्न जान्छु भनेर भन्नु पर्यो भने यही वाक्यलाई हामीले कोरियनमा भन्दाखेरि सेउफिङ हार खायो भनेर भन्न सकिन्छ। सेउफिङ हार खायो भनेको सपिङ गर्न जान्छु भनेको हो। सेउफिङ हार खायो है त। र त्यसपछि अर्को वाक्य रहेको छ भुइँ पुछ्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि फादागुल थाकायो भनेर भन्न सकिन्छ। फादागुल थाकायो भनेको म चाहिँ के हो, भुइँ पुछ्छु भनेको हो। फादागुल थाक्कायो है त। र त्यसपछि भ्याकुम लगाउँछु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि छङ्सोगिरो छङ्सोगिरो छङ्सोहेयो भनेर भन्न सकिन्छ। छङ्सोगिरो छङ्सोहेयो भनेको भ्याकुम लगाउँछु भनेको हो। छङ्सोगिरो छङ्सोहेयो है त। र त्यसपछि अर्को वाक्य भनेको कपडामा आइरन लगाउँछु भनेर भन्नु पर्यो भने यही वाक्यलाई हामीले कोरियनमा भन्दाखेरि ओसुल थारिम जिरेयो भनेर भन्न सकिन्छ। ओसुल थारिम जिरेयो भनेको कपडामा आइरन लगाउँछु भनेको हो। र त्यसपछि तपाईँ चाहिँ नुहाएर आउनुभयो र कपाल सुकाउनु पर्यो भनेमा चाहिँ हामीले त्यही वाक्यलाई कोरियनमा भन्दाखेरि मरिरुल माल्यायो भनेको कपडा सुकाउँछु, सरी कपाल सुकाउँछु भनेको हो। कपाललाई चाहिँ ड्राई गर्छु भनेको हो। मरिरुल माल्यायो, मरिरुल माल्यायो भनेको कपाल सुकाउँछु भनेको हो। सो आजको भिडियोमा रहेर चाहिँ यति नै थिए साथीहरू, जुन चाहिँ हाम्रो दैनिक जीवनमा एकदमै महत्त्वपूर्ण वाक्यहरू थिए। आशा छ पक्कै पनि हजुरलाई यो भिडियो राम्रो लाग्यो र मन पर्यो होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला, मनमा लागेको कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको साथसाथै अरू साथीहरूमाझ पनि भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला।